दुर्गा प्रसाईलाई निरन्तर दलहरूले चाहिँ दुःख दिने कुरा गरे। उनी एकजना हेफेजटली चाहिँ शासन प्रशासन चलाउन खोज्दाखेरि आजको अवस्था आएको छ नि त। त्यो होइन नि त। के कस्तो खालको मेन पावर हामीलाई चाहिएको छ, कति मन्त्रालय चाहिएको छ, कस्तो व्यवस्था चाहिएको छ, कस्ता युनिभर्सिटी चाहिएको छ, कस्तो एजुकेसन चाहिएको छ, मार्केटले कस्तो किसिमको मेन पावर एक्सपेक्ट गरिरहेछ, त्यो प्रोडक्ट भएको मेन पावर चाहिँ कुन मार्केटमा सेलेबल हुन्छ, त्यतातिर त एक दिन पनि छलफल भएन नि हाम्रो देशमा।
तर दुर्गा फेरि आन्दोलन गर्ने भनेपछि 7 गतेबाट उनको आह्वान पनि जटिल देखिन्छ, खाना दाना सबै व्यवस्था गर्नु भन्ने छ। अब कति मान्छे आन्दोलनमा घुमिराख्ने, यो कुन किसिमको कसरी दुर्गासँग चाहिँ वार्ता गरेर समाधान गर्ने, सरकारले पनि चाहेको देखिँदैन अहिलेसम्म हेर्दा, किन यस्तो भइरहेछ डाक्टर
होइन, यो त किन भइरहेछ भनेदेखि जुन बेला यो सरकार बन्यो त्यो बेला चाहिँ नेपाली सेनाले, किन सबै कुरा नेपाली सेनाको कोर्टमा पुगेको थियो, उसले त्यो आन्दोलनका स्टेक होल्डर तीनवटा हुन् भन्यो, एउटा रासोपा, एउटा दुर्गा प्रसाई, एउटा जेनजी।
साहब? थियो।
जुन दिन यो तिनटालाई मिलाएर चाहिँ सामूहिक सरकार बनेन त्यही दिन सबै कुरा बिग्रियो। अब स्पेस बनिसक्यो दुर्गा प्रसाईको, अब स्पेस दिनु पर्यो नि त। स्टेक होल्डर हुन् दुर्गा प्रसाई एकजना, अन्तरिम सरकारमै दुर्गा प्रसाईलाई सामेल गर्नु सबभन्दा राम्रो हुन्छ। त्यो भएन भने उनको असन्तुष्टि त जारी रहन्छ, त्यसले चिजलाई जहाँ पुर्याउँछ त्यो राजनीति हो, हामीले सामना गर्नुपर्छ। अर्को के उपाय छ यसमा? दुर्गा प्रसाई एउटा स्टेक होल्डर हुन्, अन्तरिम सरकारमा उनलाई सामेल गरेर मन्त्रीमण्डल विस्तार गर्नु सबभन्दा राम्रो हुन्छ। अब अहिले उनले आएर त धर्म राज्य र जनमतको कुरा गरेका छन्, होइन?
हो।
यतिका असन्तुष्टि भएपछि जनताको यसमा भन्नु के छ त? यो पनि त सामूहिक विषय हो। ठिक छ, निर्वाचनमा जाने भनेको छ सरकारले, त्यसो भने जनमतको एउटा कोलम पनि त्यहाँ राखिदियो। हिन्दू राज्य चाहने कि धर्मनिरपेक्ष नै ठिक छ, सङ्घीयता राख्ने कि सङ्घीयतालाई बिदा दिने, त्यो राखौँ, दुईवटा गरौँ न सङ्घीयता, के फरक पर्छ त? लघुवित्त, ऋण, ब्याज भन्ने कुरा प्राविधिक हुन्, देखा जाएगा, हेर्दै जाउँला त्यसलाई। तर महत्त्वपूर्ण यो हिन्दू राज्य र सङ्घीयताको कुरा त विचारणीय भयो नि अहिले आएर, किनभने मधेसमा जुन किसिमको किचलो देखियो, सङ्घीयता यिनीहरूको चाहना होइन रहेछ नि त। गाई जात्रा गर्न पाइन्छ कि पाइँदैन, यिनीहरूको चाहना त यो रहेछ नि त। गाई जात्रा गर्नको लागि यस्तो महँगो व्यवस्था राज्यले अवलम्बन गर्नु कतिको उचित हुन्छ भन्ने परीक्षण गर्ने समय भयो कि भएन त? यो हो नि त विषय। मैले देख्दाखेरि धर्मनिरपेक्षता सबभन्दा राम्रो हो, सङ्घीयता सबभन्दा राम्रो हो, समावेशीयता सबभन्दा राम्रो हो। यी तिनै व्यवस्था चाहिँ हाम्रो देशको लागि सबैभन्दा राम्रो हो, तर यसको अभ्यास सबैभन्दा नराम्रो हो। अब त्यो नराम्रोको दुष्परिणाम चाहिँ बेहोर्नु पर्यो कसले? निरीह नेपाली जनताले। के गल्ती गरेको छ र उसले? कुटो कोदालो गरेर पनि खान नपाउनु। अब अहिले मेलम्चीको पानी बन्द छ भनेर हिजो चाहिँ ललितपुर नगरपालिकाको मेयरको मैले स्टेटमेन्ट एउटा सुनिरहेको थिएँ। के कारण पर्यो त्यस्तो? बल्ल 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 थोत्रे मेलम्ची यहाँ आयो, त्यही पनि कति भ्रष्ट व्यवस्था रहेछ त्यो मेलम्चीको भने हाम्रै टोलमा चाहिँ पानी वितरण गर्ने भनेर प्राविधिक व्यक्तिहरू आए, घरै पछि 5000 उठाउनुपर्छ भन्ने कुरा भयो। के को लागि 5000 उठाउने हो भने मैले, उनीहरू मुखामुख मात्रै गर्ने, नबोल्ने। भरे त के रहेछ भने जसले जसले 5000 दियो तिनीहरूको धारामा पानी खस्ने प्रबन्ध गरिदिने प्राविधिक, जसले दिएन तिनीहरूको धारामा पानी नै नखस्ने, त्यो अभागी चाहिँ मै परेँ। 30 वर्षदेखि मेलम्ची आउँछ भनेर जनही मिनिमम 1100 केयुकेललाई पैसा तिरेर अर्को 1100 खर्च गरेर ट्याङ्करबाट पानी किनेर काम चलाउँछु, मेलम्चीको धारो खस्छ भनेको त मेरोमा त यस्तो पो गरिदिँदा रहेछन् तिनीहरूले, यस्तो भ्रष्ट व्यवस्था क्या यहाँ।
ट्याङ्कर।
अनि यो व्यवस्थालाई नठोकिकन हुन्छ? यिनीहरूलाई अलिकति अर्जाप्नु परेन? जेनजीले एक धक्का दिएको त त्यसलाई पनि अरू कसैले फेरि अपहरण गर्नु भएको त यो हो नि त। जबसम्म यो चिज समाधान हुँदैन दुर्गालाई यताउता गरेर चाहिँ हामीले कन्ट्रोल गर्नु लाग्छ, तर सुर्गा आउँछ भोलि, किन समस्या त यहाँ छ नि त। यो भ्रष्ट व्यवस्था, यी भ्रष्ट संयन्त्रहरू यिनीहरूलाई त तोडफोड गर्नै पर्छ क्या हामीले। अब अहिले चाहिँ लौ त भन्यो, त्यसो भने भन्यो मेलम्चीवालाले पनि कसले सरकारवाला हुन् कि को हुन्, त्यहाँ पनि मेरो लोकल जेन्जी होला, तिनीहरू पनि धाक धम्की लाउने व्यवस्था बाँधिहाल्ने। यो भयो भने जेन्जीको पनि बदनाम हुन्छ। र जेन्जीले चाँडोभन्दा चाँडो आफ्नो सेप एन्ड साइज बाहिर ल्याउने, जेन्जी भनेका को हुन् त्यो स्थापित गर्ने र चाहिँ गृहमन्त्रीले भने जस्तो वैधानिक तरिकाबाट सरकारमा आफ्नो पहुँच पुर्याउने र आफ्ना पोलिसी प्रोग्रामहरू जनसमक्ष लैजाने राजनीतिक उपाय चाहिँ यो हुन्छ। अब तर साथीहरूले कसरी सोचेका छन्, के गर्न उनीहरूले चाहेका छन्, त्यो चाहिँ हाम्रो कुरा भएन, उनीहरूको आफ्नै कुरा भयो।
भनेपछि रास्वपालाई जनताले एउटा नयाँ केही हुन्छ भनेर त्यो मत दिएका थिए, अब पहिरो गयो भन्न थाले, सन्तोष परियार लगायत सुमनाले छोड्न थालिसकेपछि अब तोसीमाको पनि त्यस्तै कुरा आएको भनिरहेको छन्। रास्वपामा चाहिँ यो किन यस्तो भइरहेछ डाक्टर साहब? बिचमा बाबुराम भट्टराई घुसे भन्ने कुरा पनि छ।
बाबुरामभन्दा अगाडि सुमना श्रेष्ठ बाहिरकी होइनन् र त्योभन्दा पनि अगाडि मुकुल ढकाल बाहिरका हुन् नि होइन।
एकदम।
त्यस कारणले यो बाबुरामसँग सम्बद्ध कुरा होइन। यो कुरा चाहिँ ज्योति मगरले पहिले भनेकी हुन् कि रासोपामा अवसरवादीभन्दा अर्को मान्छे पुगेकै छैन, त्यही नै सत्य हो। तिनीहरू मान्छे राजनीतिक होइनन्, अवसरवादी मान्छेहरू हुन्। अवसरवादीको त कुनै जात हुँदैन, संस्कार हुँदैन, कुनै अलिकति यति त लाज लाग्छ। जुन पार्टीले फुटपाथमा हिँड्दै गरेको एउटा निरीह मान्छेलाई रातोरात ल्याएर चाहिँ सांसद मात्रै बनाएन मन्त्री नै बनाइदियो, त्यो मान्छेले त्यो मन्त्री भोग गरेको भोलिपल्ट अनेकौँ बहाना गरेर आफ्नो पार्टीलाई लात हान्छ भने ती मानिस कस्ता होलान् भन्नु त ल, तीभन्दा कृतज्ञ पनि अरू मान्छे हुन्छन् त। त्यसकारण मैले भनेको छु अब रासोपा दुःखमा छ, उसको नेता जेलमा पनि छ। अब रासोपालाई बढी लखेट्ने होइन, हामी जम्मै मिलेर रासोपालाई अपलिफ्ट गर्नुपर्छ भनेको छु मैले होइन।
कसरी गर्ने?
अब लाइक माइन्डेडहरू त्यहाँभित्र जाने, तिनीहरूलाई वार्न गर्ने, तिनीहरूलाई प्रशिक्षित गर्ने, अवसरवादीहरूलाई बढाएर फाल भनेर डाँडा कटाइदिने, यो हो नि त। उनीहरूले के गरे, आफूलाई अलिकति पनि आफ्नो गुणगान नगाउनेहरूलाई झम्टिन थाले नि त उनीहरूले। तर उनीहरूले न सुमनालाई केही गर्न सके, न मुकुल ढकाललाई केही गर्न सके, न सन्तोष परियारलाई केही गर्न सक्छन्, न कुनै अवसरवादीलाई केही गर्न सक्छन्। किन? उनीहरूको क्रेडिबिलिटी नै यो अन्तरालमा आफ्ना शुभचिन्तकहरूलाई लखेट्दा लखेट्दै बर्बाद भएर गयो।
अभिभावकको रूपमा डाक्टर साहबलाई पनि बोलाएर जान सकिन्छ, त्यहाँ सल्लाह दिन, अब जोगाउनु पऱ्यो भने।
होइन, म त अब बाहिरबाट, किनभने म दलीय आबद्धता अहिले मैले सोचेको, धेरैले मलाई भनेछ, हाम्रो मितज्यूले भनेको छ, ऋषि दमलाले भनेको छ, अर्को साम्पाङले त पब्लिकली भने, अरूले पनि भन्लान् होइन। राप्रपाका साथीहरू आज पनि भेटघाट गरौँ भन्दै थिए, यो विषयमा कुराकानी गरौँ भनेर। तर मेरो चाहिँ के छ भने दलीय आबद्धतातर्फ मैले अहिले सोचेँ, किन बौद्धिक रूपमा मैले आफूलाई समाजमा स्थापित गरिसकेँ। दुर्गै प्रसाईले रात दिन भनिरहेको हुन्छ मलाई, सबैले भनिरहेको हुन्छ, तर मैले चाहिँ व्यक्तिगत र स्वविवेक प्रयोग गर्दै आफ्ना विचारहरू जनसमक्ष लैजाने एउटा ढर्रा नै विकास गरिसकेँ। कतिले मलाई सबभन्दा राम्रो भूमिका यही हुन्छ, मन्त्री हुनुहोला, दलमा जानुहोला, डाक्टर साहब के के भनिरहेको हुन्छ, मैले उनीहरूलाई इग्नोर गर्नु मेरो बेइमानी हुन्छ नि। मेरो दल त अहिले यो विश्वभरिका नेपाली यही नै मेरो दल हो, यो दलको च्याम्पियनर भएँ म। अब मैले नै एउटा दलमा हात हालिदिएँ भने त यो ठुलो दल त मेरो त भङ्ग हुने भयो, उनीहरूको म प्रतिको जुन आस्था थियो त्यो पनि टुट्ने भयो। त्यो काम मैले गर्नु हुँदैन र साथीहरूले मलाई कर नगरेको राम्रो, दलीय आबद्धता मलाई नखोज्नुहोस्। मेरो भूमिका तपाईँहरूले अपेक्षा गर्नुभएको छ भने भोलि राष्ट्रिय सभामा जान्छु नि त। राष्ट्रिय सभा हाम्रा लागि हो, बौद्धिकहरूका लागि, माइनोरिटिजका लागि, महिलाहरूका लागि, कमजोरहरूका लागि, दलितहरूका लागि होइन राष्ट्रिय सभा। अब अहिले उनीहरूले राष्ट्रिय सभा पनि चुनाव हारेका दुम्बाहरू लगेर भरिदिए, दुम्बाहरूको लागि हो र राष्ट्रिय सभा। त्यतातिर चाहिँ क्या हो कसो हो कहिले पनि नभन्ने, अनि हाम्रो दलमा आओस्, हाम्रो सल्लाहकार होस्, हाम्रो अभियन्ता भइदियोस् भनेर सङ्कीर्ण दायरामा बौद्धिकहरूलाई बाँध्न खोज्ने साथीहरूको अपेक्षा पनि त अलिकति अव्यवहारिक छ नि। तर मैले खालि के भनेको भने रासोपालाई चाहिँ लखेट्ने कुरा हुन त उनीहरूकै दुर्बुद्धिले गर्दा हो, त्यो चाहिँ म यस रूपमा नै भन्न चाहन्छु। जे जस्तै भए पनि उनीहरूलाई निरन्तर लखेटियो र अवसरवादीहरूले हत्याउँदै, स्वार्थ सुविधा हत्याउँदै डाँडो काट्दै गरिसकेपछि टिटलाग्दो अवस्था भयो भने त नेता जेलभित्र छ, अवसरवादीहरू अवसर भोग्दै अर्को दलतिर आँखा लगाइराखेका छन्। अब यस्ता चाहिँ कुदृष्टिहरूबाट रासोपालाई अलिकति भए पनि मलम यस्ता बाणीबाट हुन पुग्छ भन्ने हिसाबले मैले भनेको। अब जम्मैले रासोपालाई विचार गरिदिनु पर्यो। उनको अध्यक्षमाथि पनि त बढी भयो नि त,
बढी नै भइसक्यो अब।
अन्त एकदमै बढी भयो नि त। यो त केही गल्ती गरेको भने तिमीले यी गल्ती गरेका छौ, 5 वर्ष तिमीले जेलमा बस्नुपर्छ भने सकिएको नि त, बस्छन् नि त। इच्छारामले बस्नुहुन्छ भने रवि लामिछानेले बस्नु हुँदैन। रेशम चौधरीले चाहिँ फौजदारी अभियोग बेहोर्नुपर्छ भने रवि लामिछानेले पनि गल्ती गरेको भने कानुन हो भने गर्नुपर्छ। अब गल्ती गरेपछि त दण्डित भइहालिन्छ नि, भइँदैन। मैले नि गल्ती गरेँ दण्डित हुन्न, तर जुन अल्झाउने र बल्झाउने भन्नु पऱ्यो, यहाँको न्याय प्रणालीको जुन एउटा अपसंस्कृति छ नि, त्यो एकदमै खराब हो। यो जेनजीको विद्रोह अहिले मूलत अदालतहरूमा केन्द्रित हुने कारण यही थियो नि त। अब उनीहरूले यी गल्तीहरू जारी राखे भनेदेखि त बचेकुचेको अस्तित्व पनि विनष्ट हुन्छ। यो त गलत हो त भनिदिनु पऱ्यो नि त हामीले।
तर रविकै इस्युमा सुशीला कार्की अलिकति प्रधानमन्त्रीले पनि पहिला हजुरले भने जस्तै शब्द पहिला डाइलग भन्नुभएको थियो, अहिले त फेरि यो विषय अगाडि बढाउन सक्नुहुँदो रहेछ फेरि।
होइन, सुशीला कार्कीलाई अहिले उद्धरणमा नल्याउँ, किनभने उहाँले भनेका सबै कुराहरू अब छोड्न थाल्नुभयो। उहाँले त यो नरसंहार गर्नेहरूलाई पनि राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई त कटघरामा उभ्याउनुपर्छ भनेर छ। अब कटघरामा उभ्याएको पनि देखिएन, भ्रष्टहरूलाई 5 दिनमा कारवाही गरिन्छ पनि भन्नुभएको छ, त्यतातिर पनि उहाँ लाग्नुभएको देखिएन। उल्टो उहाँको सरकारमाथि अनेक आरोपहरू आउन थाले। भनेपछि यो बेकारको कुरा हो। सुशीला कार्कीलाई चाहिँ अन्तरिम दायित्व पुरा गर्न दिउँ, निर्वाचन गर्न दिउँ, हामी सबै लागि मेली गरौँ। यति गर्नुभयो भने प्रथम महिला प्रधानमन्त्री हुन्, त्यो नै इतिहास निर्माणको सबभन्दा राम्रो कुरा हुन्छ। उनलाई छोडिदिउँ, हामी नै लागि मेली गरेर न्याय गरौँ, कसलाई के भएको छ, कसलाई कहाँ के भएको छ। हाम्रो अभिव्यक्तिको पनि अर्थ अब हुँदैन भन्ने कुरा होइन, हुन्छ। र हामी आशा गरौँ त्यसले कुनै न कुनै परिणाम झिक्छ।
जस्तै डाक्टर साहब, अन्त्यमा डाक्टर भीमरावले हजुरसँगै पहिला जस्तै घर जग्गाको कुरा अथवा उहाँको घर जलिसकेको कुरा एउटा उदाहरणसहित लेखेको क्लिप, बोलेको क्लिप हामीले देख्यौँ। त्यो अवस्थामा हेर्ने हो भने अहिले उनी जुन बाटो गए र उनको पीडा पोखेको हेर्ने हो भने भीमरावले के गरे अहिले?
अब भीमरावलको बाध्यात्मक अवस्था हो, केपी ओलीको दुर्व्यवहारको शिकार उनी हुन पुगे। त्यसपछि राजनीतिक प्राणी हुन्, एउटा न एउटा सङ्गठन उनलाई चाहिन्थ्यो होइन। उनी चाहिँ लिडरभन्दा पनि एकजना टेक्नोक्रेट हुन्। दलीय नेताहरूको अन्तरसङ्घर्षको कोपमा भीमरावल मात्रै होइन, धेरै युवा प्रतिभाहरू परे। हिजो हाम्रै पालामा टङ्क कार्की त्यसरी नै परे। टङ्क कार्कीको सिङ्गो टिम ड्यामेज भयो भन्ने छ क्या। नन्द कन्दवा भन्ने टङ्क कार्कीको अखिलका उपाध्यक्ष थिए, तिनको नाम म अहिले पनि सम्झिन्छु। एकजना लोक सुब्बा भन्थे, उनी त कता कता नेपालबाट बाहिर भन्ने पनि म सुन्थेँ होइन। अर्को पनि कैयौँ टङ्क कार्कीको टिमका कोमल भट्टराई म अहिले पनि सम्झिरहेको छु होइन। र सिपी मैनालीको द्वन्द्वमा पनि सिपी मैनाली समेत कैयौँ मानिसहरू चाहिँ कोपित भए। यो चाहिँ दलभित्र अब अरू काङ्ग्रेसमा पनि भइरहेको हुन्छ होइन, अरू राप्रपामा पनि भइरहेको हुन्छ। अहिले कमलै थापेको त्यहाँ एक ठाउँमा कुरा भइरहेको थियो, उनीहरू द्वन्द्व गर्न थाले, कमलै थापा ड्यामेज भए होइन। सक्यो नि अब यस्तो भयो। एउटा जीवन्त नेता हो नि त कमल थापा पनि, तर उनको अहङ्कारी स्वभाव, उनको आत्मकेन्द्रित संस्कारले गर्दाखेरि त्यो पनि त्यत्तिकै भयो। त यसमध्ये एउटा दृष्टान्त, अब तपाईँ रामकुमारीको हालत तपाईँ देखि नै रहनु भएको छ होइन। एकजना होनहार महिला नेत्री हो नि, जनजाति कुलको महिला लिङ्गको जुझारु नेतृत्व, उनीहरूको झगडाले हेर्नु त आज के भयो। त्यसो भएको हुनाले भीमरावल त्यसको एउटा कोपित एउटा पात्र हो। उनलाई एमाले नै बन्दोबस्त गर्न सक्नुपर्छ, तर दुष्ट केपी ओलीको दुष्ट्याइले गर्दाखेरि त्यो सम्भव नभएपछि उनी विकल्पको खोजीमा थिए। अब अघि मैले भने उनी नेता होइनन्, टेक्नोक्रेट मात्रै हुन्। दलीय बन्दोबस्त गर्न सहज थिएन, उनले त्यो हिम्मत गरेनन्। एउटा अभियान भनेर मातृभूमि के भन्ने भन्ने मैले सुनिरहेको थिएँ, त्यसरी उनी चाहिँ अब घिसे पिटे हिँडिरहेको थिए। जेनजीले त्यहीँ गएर आगो लगाइदियो फेरि। अब के बाँकी रह्यो त? अनि काहीँ न काहीँ जानु पर्थ्यो, त्यहाँ गए। मैले यति मात्रै बुझेको छु।
त्यसो भए डाक्टर साहब, यो हाम्रा धुर्मुसलाई चाहिँ के भएको डाक्टर साहब?
अब धुर्मुसले चाहिँ छोटी मुख बढी बात, उनले एउटा महत्त्वाकांक्षा विकास गरे। आज बिहान मैले एउटा रिपोर्ट सुनिरहेको थिएँ, उनले पाउने त्यो क्रिकेट मैदानले पाउने अथवा पाउने भनिएर कमिटमेन्ट गरिएको साधन स्रोत चाहिँ रेणु दाहालले क्याप्चर गरेको हुनाले त्यस्तो भएको भनेर म सुन्थेँ। अब सत्य के हो मलाई थाहा छैन, तर चाहिँ धुर्मुस अप्ठ्यारोमा परेका छन्।
मेरो एउटा हिजो टक थियो, त्यसको शीर्षक धुर्मुस नै राखिएको थियो, तर मान्छेले त्यसलाई त्यति चासो दिए जस्तो मलाई लागेन। यो हिसाबले धुर्मुस त्यहाँ काहीँ न काहीँ आफू पनि चुकेका छन् भनेर जनसमाजले बुझ्दो रहेछ भनेर मैले बुझेको छु। त्यस कारण के भएको चाँडै फोरफारक गरौँ, धुर्मुसको उद्धार गरौँ र त्यो रङ्गशालालाई पनि अब धुर्मुसको सपना जे थियो त्यो अनुसार गरिदिउँ र यसलाई सल्टाउँ। धेरै खेल्यौँ कि हामीले हरेक कुरामा नेगेटिभिटी, नकारात्मक कुरा मात्रै गर्ने, विध्वंसात्मक कुरा गर्ने, त्यही प्रवृत्तिले त सिंहदरबार आगो लागेको हो नि। त्यो कहिले
अहिले धुर्मुस त अब आफ्नो छोरीसहितको पीडा सारा लिएर आफ्नो ज्यानै एउटा एक किसिमको देखाउन थाल्यो नि, यो देखिन थाल्यो भनौँ, यो त अलिकति नमिठो लाग्न थाल्यो जनतालाई।
होइन। अब यो त अब हाम्रो हातमा त एउटा नैतिक स्ट्रेन्थ मात्रै छ, हामी उनको उद्धार होस् भन्ने चाहन्छौँ, त्योभन्दा बढी केही पनि गर्न सक्दैनौँ। अब उनलाई उद्धार गर्ने भनेको त फेरि सम्बन्धित निकायले नै हो। अब सम्बन्धित निकाय चाहिँ अनौठो छ फेरि होइन। अब पहिला चाहिँ हाम्रो महावीर पुन चाहिँ अनेक किसिमको सहयोग माग्दै किताब बेच्दै हिँड्थे आफ्नो आविष्कार केन्द्रको लागि भनेर प्रधानमन्त्री थाइल्यान्डको भ्रमण गएको 1 करोड दिएर आए। यस्तो त हाम्रो देशको नेतृत्व छ। त्यही 1 करोड यिनलाई दिएको भए त तिनै कुलमानको जागिर कन्टिन्यू गरेको भए आज यो सब भ्याउ त आउने नै थिएन। अब यस्तो अल्प बुद्धिको नेतृत्व भएको देशमा धुर्मुसले कहाँ न्याय पाउँछन् बाबु? तपाईँ अपेक्षा नगर्नु, त्यो त सम्भव छैन। त्यसरी बुझ्नुपर्छ हामी
अन्तिममा जस्तै रन्जु दर्शनहरू फेरि पार्टीमा गएका छन्, बालेन रविहरू नमिल्ने भए रन्जुहरू पनि एक हिसाबमा गए भनेपछि सबै डाक्टर छैन, अन्तिममा कुनै सोचे जस्तो चाहिँ नहुने देखियो होइन। अब
होइन। यो यस्तो सस्तो होइन, राजनीति यति सस्तो होइन। यहाँ सबभन्दा ठुलो गल्ती भइराखेको छ। किन राजनीतिक दलहरूले राजनीतिलाई सही व्यवस्थापन गर्न नसकेपछि राजनीतिमा जे गरे पनि हुन्छ भन्ने एउटा कुरा भयो। राजनीति सस्तो पेसा पनि भयो र चाँडै कमाउन सकिने, चाँडै मन्त्री प्रधानमन्त्री हुन सकिने, त्यो राजनीति होइन नि त। सबभन्दा बिग्रेको यहाँ हो। यसलाई हामीले then and there रोक्नुपर्छ र यसलाई प्रणालीमा ल्याउनुपर्छ, होइन भने हाम्रो समाज अब भत्किन्छ। मैले चाहिँ त्यसरी बुझ्छु। जस्तो म रविन्द्र मिश्रको तपाईँसँग कति कुरा गरेँ होला नि त, के भयो त अहिले?
हो।
ल हेर्नु त, राजनीति त्यस्तो हो। राजनीति सजिलो हुँदैन नि, यो त जटिल प्रक्रिया हो। राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, तर यो मान्छे बदल्ने प्रक्रिया भइदियो। तपाईँलाई धनी बनाउने, गरिब बनाउने, तपाईँलाई जेलमा हाल्ने, तपाईँलाई त्यहाँबाट निकाल्ने, त्यो राजनीति। तर यहाँ त्यसरी बुझियो, त्यो राजनीति नै होइन नि। त्यसपछि सबैलाई के लाग्यो, जे गरे नि हुँदो रहेछ, ए दल खोल्नु साथी एकैचोटि मन्त्री भइँदो रहेछ, विदेश घुम्न पाइँदो रहेछ, स्वास्नीलाई समेत मन्त्री बनाउनु पाइँदो रहेछ, त बर्बाद भयो। त्यो राजनीति होइन नि। त्यस कारण यो मूल बुझियो भने यस्ता कुराहरू then दिएर रोकिन्छन्, यो बुझिएन भने यी कुराहरू जारी रहन्छन्। हामीलाई समस्या चाहिँ के हो भने यसले कहीँ हामीलाई विनाशको पराकाष्ठामा त पुर्याउँदैन। हाम्रो चाहिँ चासो त्यहाँ छ। अब साथीहरूको चासो के हो देखिरहनु भएको छ त। हाम्रो रेशम चौधरीले चाहिँ पार्टी के के देखिरहनु होइन, जेलमा बसी बसी चुनाव जिते भएन, स्वास्नीलाई मन्त्री बनाए भएन, आखिर उनीहरूकै बिचमा लडाको भयो। किन भयो त? त्यहाँ कुनै विचार सिद्धान्त छ, देश जनता छ त्यहाँ? लोग्ने स्वास्नीमा पनि झगडा के को लागि भएको झगडा थियो? यो राजनीति होइन। उनीहरूले के गर्यो भने पारिवारिक कलहलाई राष्ट्रिय रङ्गमञ्चमा लगेर राजनीतिको नाममा चाहिँ डस्टबिन बनाए, त्यो होइन नि त। त्यसपछि जो जे गर्न थाल्यो, म चाहिँ यो पक्षमा छैन। आफ्नो दायित्व निर्वाह गर्ने हो। मैले बौद्धिक दायित्व निर्वाह गर्ने, तपाईँ पत्रकारिताको दायित्व, युवाले युवाको दायित्व निर्वाह गर्ने, किसानले काम गर्ने हो, मजदुरले फ्याक्ट्री चलाउने हो, राज्यलाई चाहिँ धनधान्य कोरीबाटी पारेर मग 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 बास्ना आउने बगैँचा बनाउने हो भने राज्य चाहिँ उजाड अहिले कि भरे भएको छ। सिंहदरबारभित्र आगो लगाइदिने, आफ्नो पान्तले घरलाई सिँगार्ने, अनि म चाहिँ भनेर कालो गाडी चढेर हिँड्ने हुन्छ त्यस्तो बेकारको कुरा हो त्यो। म चाहिँ त्यो कुराको पक्षमा कहिले पनि छैन। त्यस कारणले अब कसै कसैलाई चिट्ठा पर्छ होइन। अब अहिले सुशीला कार्कीलाई नै चिट्ठा पर्यो, अरू को हिँड्दै गरेका मान्छे मन्त्री भए, उलमानकै तालुमा आलु फल्यो, वैज्ञानिक मन्त्री भए, त्यो अपवाद हो।
मन गए।
तर राजनीति व्यवस्थापन गर्ने भन्ने कुरा त मिसन भिजनसँग सम्बद्ध कुरा हुन्छ। के मिसन हो, त्यो मिसन प्राप्तिको लागि के भिजन हो, त्यहाँबाट राजनीति सम्भव हुने नहुने भन्ने कुरा चाहिँ निरूपित हुन्छ। अब यहाँ चाहिँ के भयो भने अब राजाकै पालामा पनि त मनोनित भनेपछि त्यो मनोनित भइगयो, त मन्त्री भनेपछि त्यो मन्त्री भइगयो। त्यसपछि चाहिँ बहुदल पुनर्स्थापना भयो 47 सालमा। कोइरालाहरूले अर्को अध्याय सूत्रपात गरे। कोइरालाका वरिपरिका नातेदारहरू, अब त्यही सुजाता कोइराला भनौँ न, अब सुजाता कोइराला त कुनै राजनीतिक त्याग योगदान त केही पनि होइन, त्यही पनि विदेशीसँग विवाह गरिसकेकी भाँसिसकेकी महिला हुन् होइन, छोराछोरी उतै होलान् यावत कुरा। अब त्यही सिको शेरबहादुर सुवालले गरिन्।
खुट्टै नै खानु पऱ्यो अन्तिममा।
हेर्नुहोस् है, अब कुटै त त्यसको परिणाम त कुटै नै हो, किनभने कुटैभन्दा अर्को विकल्पै छैन नि। किनभने अघि मैले भनिहालेँ नि, राजनीतिक रूपमा आएको मान्छेलाई अब शेरबहादुरले त्योभन्दा नराम्रो कुटै खाने हुन् नि, राजनीतिक व्यक्ति भएको हुनाले भइगयो भनेर छोड्यो भने त्यो देखिन्छ नि त। किनभने उनको त्याग योगदान पनि सँगसँगै छ, कुशासन इत्यादि गरेको आक्रोश सर्वसाधारणमा थियो र त्यसको कोपमा उनी परे, त्यो कुरा हो। त्यसपछि अरूले पनि प्रचण्डले छोरी बुहारी त्यो गरे। मधेसवादी दलहरू त यति विकृत कि एउटा मधेसी दलले त समानुपातिक सांसद दहेजमा दिएकोसम्म रेकर्ड छ। त्यो के को नाममा गरे त भने मधेस स्वायत्तताको नाममा, मधेस स्वशासनको नाममा, मधेसी अधिकारको नाममा उनीहरूले त्यो गरे। त्यसपछि त्यो मुद्दा पनि बदनाम भयो, सङ्घीयता बदनाम भयो, माओवादीको जनयुद्ध बदनाम भयो, कम्युनिस्ट पार्टीहरू बदनाम भए। त्यसो भएको हुनाले राजनीति यस्तो रूपमा चाहिँ अभ्यासमा लगियो, पराकाष्ठा चाहिँ अहिलेको जेनजी विद्रोह हो। तर त्यो जेनजी विद्रोह पनि कस्तो भइदियो त भन्दा अन्य दलहरूको जस्तै त्यो पनि भचुवा भइदियो।
हजुरै मानियो अहिले।
हेर्नु न त ल, अब के हो त जेनजीको मिसन के हो, भिजन के हो त? उनीहरूको मिसन एउटै मात्रै के देखियो भने केपी ओलीको सरकार ढल्नुपर्छ, त्यसलाई केले प्रतिस्थापन गर्नुपर्छ त? नो मिसन, नो भिजन। एउटा मिसन चाहिँ रहेछ यति गर्ने, तर एउटा सरकार त चाहिन्छ, कुनै पनि बेलामा एउटा सरकार त चाहियो भने त्यहाँ कुन सरकार त भन्दा नो भिजन।
एकदम।
अब अहिलेको व्यक्तिवादी सरकार चाहिँ बन्न पुग्यो, जसलाई भरत दाहालले बारबरा सरकार भनेका छन्। अब यसको नाम अनाम के भन्नु, बारबरै भनिदिउँ न, बारबरा सरकार बन्यो। अब बारबरा सरकार बन्यो भनेपछि स्वभावैले ऊ बारबरा हो, उसँग त मिसन पनि छैन, भिजन पनि छैन। मिसन